मेरो युट्युब च्यानलमा जोड्नुभएका सम्पूर्णलाई टासी दिलेक फ्याफुल्ला नमस्कार। म लोपेन टासी छेपेल, हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। हामीले चाहिँ भिडियोलाई ढिला नगरिकन सुरु गरिहालौँ। सोम्बार चैत 11 गते मार्च 24 तारिक, तिथि कृष्ण पक्षको दशमी, टिबेटन महिनाको 25 गते पर्यो अघि। अनि यो टिबेटन महिनाको 25 गते चाहिँ अनि डाकिनीको तिथि परेको हुन्छ र यो दिन चाहिँ दिनको चाहिँ खाम चाहिँ अनि माटो खाम रहेछ, वर्ग चाहिँ बाघ वर्ग रहेछ। अब यो दिन त डाकिनीको तिथि भइहाल्यो अघि, राम्रो तिथि परेको छ डाकिनीको तिथि। हामीले डाकिनी भन्ने बित्तिकै अब मैले तपाईहरुलाई डाकिनीको मन्त्र बताइदिनु पर्दाखेरि चाहिँ हामीले स्याङदोङमा भनेर भन्छ अघि, उहाँको चाहिँ मन्त्र मैले तपाईहरुलाई यसो बताइदिनु पर्दाखेरि चाहिँ आकाशमा राचा स्यादा रासा मारा या फेट भनेर चाहिँ उहाँको मन्त्र हो। मैले तपाईहरुलाई यसो बताइदिएको। अब के धेरैजनाले चाहिँ अहिले छेहरू पढ्ने गर्नुहुन्छ र उहाँहरूलाई त थाहा भएको कुरा हो कि डाकिनी भन्ने बित्तिकै एकजना मात्रै हुँदैन, धेरै हुन्छ डाकिनीहरू। र मैले अहिले यहाँनिर मन्त्र बताएको डाकिनी चाहिँ स्याङदोङमा हो कि। अनि हाम्रो यो जुन चाहिँ कोची चिदुभित्र पनि चासुममा चाहिँ अनि डाकिनी चाहिँ स्याङदोङमा परेको हुन्छ, उहाँको चाहिँ मैले बताइदिएँ। र यो दिन चाहिँ हामीले आरामसँगले घरमा अब यसो ध्यान साधना पूजा पाठहरू जपहरू गरेर बस्ने त हो नि अघि, त्यही हो। र योगलाई हेर्दाखेरि चाहिँ योग चाहिँ अनि छुनी अर्थात् पानी पानी भेट भएको योग परेको रहेछ। यो योगलाई हामीले अमृत योग भनेर भन्छौँ। यहाँनिर के भन्दैछ भन्दाखेरि छुनी ठेबे दुई जोर अरे पानी पानी भेट भयो भने चाहिँ अमृत योग हुन्छ अरे। अनि दुई जोर छेतो फेल, त्यसरी अमृत योग पर्यो भने चाहिँ हाम्रो चाहिँ छे तोप फेल, अघि छे भनेको हाम्रो आयु, तोप भनेको हाम्रो शक्ति बलहरू चाहिँ फेल वृद्धि भएर जाने, अघि आयु बढेर जाने, बल बढेर जाने, शक्ति बढेर जाने हो, त्यस्तो हुने भनेर चाहिँ यहाँनिर भन्दैछ अघि। अनि अब योग राम्रो भएको कारणले गर्दाखेरि चाहिँ शुभ कार्यहरू जस्तै विवाहहरू गर्नुको लागि पनि राम्रो योग परेको, तर कालो महिना कालो वर्ष छ अघि, त्यसैले गर्दाखेरि विवाहहरू गर्नु हुँदैन भनेर भन्छ नि त। अनि अर्को चाहिँ हामीले ध्यानहरू गर्नुको लागि अघि ध्यान साधनाहरू गर्नुको लागि पनि राम्रो, होटल व्यापारहरू गर्नुको लागि पनि राम्रो, व्यापार व्यवसायहरू सुरुहरू गर्नुको लागि पनि राम्रो योग चाहिँ परेको छ। लेनदेनको कामहरू गर्नुको लागि पनि राम्रो परेको छ। अब कालो वर्ष भएकोले गर्दाखेरि लेनदेन नगर्नु अर्को कुरा हो है, तर योगले हेर्दाखेरि चाहिँ राम्रो परेको छ भनेको, धेरै राम्रो योग छ। अनि तिथि पनि राम्रो, दशमीको तिथि परेको छ। अर्को चाहिँ यो दिनमा अनि लुथेप परेको छ, अर्थात् नागको तिथि, नागको तिथि पर्यो। अब नागको पूजाहरू गर्नुको लागि अब मैले पहिलादेखि नै भनिरहेको छु, चोखो बस्नुपर्छ। र नागको साङको पनि मैले छोटकारीमा तपाईँहरूलाई बताइसकेको छु अघि, त्यो नागको अनि साङ चाहिँ पढेर चाहिँ हजुरले नागको पूजा गर्न सक्नुहुन्छ। र यो दिनमा चाहिँ न्यन भनेर परेको रहेछ, अर्थात् न्यन चाहिँ लतनमा मिरुङ भनेर भन्छ अघि। आफान्ताहरूसँग भेटघाट गर्ने, कुराकानी गर्ने, त्यस्तो गरेर भोजहरू खाने, पिकनिकहरू खाने अघि, त्यस्तो अब पार्टीहरू हुन्छ नि, रमाइलोहरू गर्छ नि हामीले, त्योहरू गर्नु हुँदैन भनेर भन्दैछ। योग राम्रो छ तर त्यो आफान्तहरूसँग भेटघाट गर्ने त्योहरू चाहिँ गर्नु हुँदैन भनेर भन्दैछ। अर्को चाहिँ सिनफुङ भनेर परेको रहेछ यो दिनमा है। अब योग राम्रो भए तापनि योगले चाहिँ विवाहहरू गर्नुको लागि राम्रो छ भनेको भए तापनि सिनफुङ परेकोले गर्दाखेरि अब केटी माग्नु जाने, अब विवाहहरूको लागि चाहिँ अब त्यसरी के अरे कुराकानी गर्नु जाने हुन्छ नि होइन, त्योहरू गर्नु नहुने दिन परेको रहेछ है। अर्को चाहिँ अग्निदेव चलेको छ है, होम हवनहरू गर्नुको लागि पनि धेरै राम्रो योग्य दिन परेको छ, योग पनि राम्रो परेको छ। दशमीको तिथि पनि परे, कृष्ण पक्षको दशमीको तिथि पनि परेको छ भने होम हवन गर्नुको लागि पनि राम्रो छ। यो दिनमा कपाल काट्नुको चाहिँ कस्तो छ भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन, किन भन्दाखेरि टिबेटन महिनाको 25 गते पर्यो, यो दिनमा कपाल काट्यो भने चाहिँ रिम होङ भनेर भन्छ है, अर्थात् अनि बिरामीहरू हुन्छ, हुन सक्छ, हुने सम्भावना हुन्छ भनेर चाहिँ भनेको नि अघि। त्यसैले गर्दाखेरि यो दिनमा हामीले कपाल काट्नु हुँदैन। यहाँनिर मैले एक दुईवटा क्वेसन चाहिँ टिपेर ल्याएको छु अघि, झन् झनै चारवटा होला, मैले बताइदिनु पर्यो। नैना तामाङ भनेर चाहिँ हुनुहुँदो रहेछ।
हजुरले चिना निकाल्नु हुन्छ कि हुँदैन भनेर चाहिँ क्वेसन रहेछ अघि। अब चिना भन्ने बित्तिकै हामीले एउटा चाहिँ के दिमागमा राख्छौँ भन्दाखेरि चाहिँ जुन चाहिँ अब हिन्दूको पण्डितहरूले निकाल्ने चिना भनेर चाहिँ हामीले त्यो सोच बनाएको हुन्छ नि अघि, त्यो एउटा चिना भयो। तर हामी लामाहरूको पनि ज्योतिषबाट निकाल्ने एउटा चिना हुन्छ नि, त्यो छ, त्यो त हामीले निकालिहाल्छौँ। त्यो चाहिँ कस्तो हो भन्दाखेरि जस्तै अनि तपाईँको अब सालबाट निस्किने के अरे वर्ग भयो, अनि खाम निकाल्नु पर्यो, त्यसमा मेवा निकाल्नु पर्यो है, लकी नम्बर निकाल्नु पर्यो, लकी कलर निकाल्नु पर्यो, अनि के अरे तपाईँको इष्टदेव निकाल्नु पर्यो, तपाईँलाई फाप्ने नफाप्ने बारहरू निकाल्नु पर्यो। अनि तपाईँको उमेरभरिमा चाहिँ तपाईँलाई कति प्रकारको बाधाहरू आउँछ त्योहरू निकाल्नु पर्यो। त्योहरू निकाल्नलाई चाहिँ अब हामीले नेपालीमा चिना भन्ने त हो नि त्यसलाई हो कि, त्यही हो। अब यो चाहिँ अब हामीले यता बुद्धिज्म ज्योतिषको हिसाबले हो भने चाहिँ थोरै भए पनि निकाल्छौँ कि, हिन्दुज्मको बाट चाहिँ हामीले निकाल्दैनौँ, उहाँहरूको चाहिँ अब उहाँहरूकै पण्डित गुरुहरूले निकाल्नुहुन्छ। अनि अर्को चाहिँ यहाँनिर लखी लामा आसामबाट हुनुहुँदो रहेछ है। हुनु चाहिँ अब राजु लामा भनेर चाहिँ हुनुहुँदो रहेछ। अनि Raju Lama date of birth 29 अनि 9 month 1976, wife चाहिँ अन्जना लामा 20 month 7 1987। दश ग्रहहरू हेरिदिनु भन्नुभएको रहेछ कि, अनि बिमार हुन्छ भनेर चाहिँ भन्नुभएको रहेछ। 2007मा चाहिँ विवाह भएको, अहिलेसम्म जय जन्म छैन भनेर चाहिँ के अरे भन्नुभएको रहेछ। के कारणले होला भनिदिनुहोस् न, हेरिदिनुहोस् न भनेर भन्नुभएको रहेछ। 1976को चाहिँ मे डुक भयो कि, अग्निखाम गडुल वर्ग, अनि गडुल वर्गको चाहिँ सोक्लु वाङलुङ ला सबमा हेर्दाखेरि सबमा धेरै राम्रो रहेछ, धेरै राम्रो छ। अस्ति पोहोर चाहिँ लो चलेको थियो, अहिले हेर्दाखेरि चाहिँ सबमा राम्रो छ। सबमा राम्रो हुनु पनि अलिक राम्रो हुँदैन भनेर भन्छ है, यो चाहिँ हामीले बुझ्नुपर्छ। अनि 1987को अब हजुरको श्रीमती भनौँ न अघि, अनि मे यो अग्नि खराय वर्ग रहेछ। अनि उहाँको चाहिँ यसपालि चाहिँ स्वास्थ्यमा अलिक राम्रो छैन, अनि भाग्यमा बिल्कुल पनि राम्रो छैन। अरूले डाहा गर्ने, अरूले ईर्ष्या गर्ने, शत्रुहरू लाग्नु सक्छ है, आफूले के गर्नु चाह्यो भने काम नबनाइदिने हो, त्यस्तोहरू हुनसक्छ, त्यो रहेछ। त्यो बाहेक अरू तपाईँहरूलाई त्यस्तो ग्रह छैन। र के अरे 1987कोले चाहिँ नागको पूजा धेरै गर्नुपर्छ है, चोखो बस्नुपर्छ, नागको पूजाहरू धेरै गर्नुपर्छ। र हजुरको जै जन्मको विषय लिएर चाहिँ अब यो विषय चाहिँ मलाई त्यति थाहा भएन है। र मैले चाहिँ तपाईँहरूलाई के भन्छु भन्दाखेरि हजुरहरूले अनि तारादेवी हामीले डोल्मा भन्छौँ नि अघि, उहाँको चाहिँ ध्यान जपहरू गर्नुहोस्, सधैँ गर्नुहोस्। किन भन्दाखेरि तारादेवीको पाठमा के भनेको छ भन्दाखेरि बुधे पनि बुध ग्युसिङ भनेर भनेको चाहिँ हामीलाई सन्तान चाह्यो भने सन्तान पनि प्राप्त हुन्छ भनेर चाहिँ अनि डोल्माको पाठमा चाहिँ भनिएको छ। त्यसैले गर्दाखेरि अनि डोल्माको पाठ, डोल्माको जपहरू चाहिँ हामी सन्तान नहुनेहरूले चाहिँ गर्नुपर्ने रहेछ। मैले हजुरलाई यति चाहिँ अब सल्लाह दिन सक्छु। र अर्को चाहिँ गीता शेर्पा भनेर चाहिँ हुनुहुँदो रहेछ। लोसरमा लुङ्ता लगाउन पाएन, सो अब मार्च महिनामा कति तारिक लुङ्ता लाउनु राम्रो छ भनेर चाहिँ सोध्नु भएको रहेछ। अघि अब मार्च महिना सकिनु लाग्यो, तर यहाँनिर मैले बताइदिनु पर्दाखेरि चाहिँ अनि मार्चको 24 अनि 11 गते पर्यो है, हाम्रो चैतको 11 गते, अनि मार्च 26 अब यो चैतको 13 गते, अनि मार्च 28 चैत 15 गते, यो दिनहरूमा चाहिँ राम्रो छ। हजुरले लुङ्दरहरू लाउनुहुन्छ भने हजुर सबैजनालाई भयो नि त, यो त अघि एकजनालाई मात्र भएन सबैजनालाई भयो। हजुरले सबैजनाले चाहिँ अब घरमा चाहिँ लुङ्दरहरू लाउनु चाहनुहुन्छ भने चाहिँ यो दिनमा लुङ्दर लाउनु भयो भने राम्रो छ। र म चाहिँ तपाईँहरूलाई के भन्छु भन्दाखेरि हजुरले यसरी लुङ्दर लाउनुको लागि, अब घ्याप्सी पूजा गर्नुको लागि, दोमङ पढाउनुको लागि मलाई क्वेसन गर्नु भन्दाखेरि पनि हजुरहरूले जुन चाहिँ लामालाई चाहिँ पढाउनुहुन्छ उहाँलाई सोध्नु भयो भने राम्रो हुन्छ। उहाँहरूले पनि दिन त राम्रो हेर्नुहुन्छ नि त, है, दिन राम्रो हेरेर चाहिँ उहाँहरूले पनि बताउनुहुन्छ, उहाँहरूको फुर्सद कतिको हुन्छ, के हुन्छ, त्यो हिसाबले बताउने हो। यहाँबाट मैले यो के अरे तारिक यो गतेमा चाहिँ राम्रो छ, यो गतेमा चाहिँ तपाईँले घ्याप्सी पूजा गर्नु भनेर चाहिँ मैले भनेँ अरे, हजुरहरूको लामाहरूले चाहिँ भ्याउनु भएन भने त अनि अप्ठ्यारो पऱ्यो नि त अघि। त्यसैले गर्दाखेरि आफ्नो घरमा पूजा गर्ने लामाहरूसँग चाहिँ हजुरले यो कुराहरू सोध्नुभयो भने अनि राम्रो हुन्छ। अनि अर्को चाहिँ हिडु याङजोम शेर्पा भनेर चाहिँ हुनुहुँदो रहेछ है। मेरो छोरीको जन्मदिन र सेजा एकै दिन परेको छ, लुक्लो हो, 8 अक्टोबर 2015 बिहिबारको हो। मलाई डर लागिरहन्छ कि यस्तो के हुन्छ होला भनेर, प्लिज राम्रो नराम्रो के हुन्छ भनिदिनुहोस् न भनेर भनेको छ। यहाँनिर हामी सबलाई चाहिने कुरा चाहिँ रहेछ यहाँनिर है। के भन्दाखेरि चाहिँ जन्मदिन र हाम्रो नराम्रो के अरे बार चाहिँ एउटै परेको रहेछ भनेर चाहिँ भन्नुभएको रहेछ, बिहिबार परेको रहेछ अघि। अनि यो त अब प्रायःको हुन्छ नि त होइन, जन्म बार र अनि हाम्रो घातक बार एउटै हुनसक्छ नि त होइन। तर अब के हुन्छ कि भनेर अब मनमा टेन्सन हुने अघि तपाईँहरू सुर्ता गर्नुपर्ने केही पनि छैन। किन भन्दाखेरि जन्म बारमा हाम्रो घातक बार पनि पर्न सक्छ, त्यो केही हुँदैन। के हुन्छ त जन्मबार तपाईँले बिहिबार अनि के अरे जन्मबार भनेर चाहिँ अब बर्थडे मनाउँदाखेरि बिहिबार नै मनाउने त होइन नि त अघि। कोही बेला बिहिबार पर्छ, कोही बेला शुक्रबार पर्छ, कोही बेला अब शनिबार पनि परेको हुनसक्छ, कोही बेला सोमबार, मङ्गलबार, बुधबारतिर पनि परेको हुनसक्छ। अब त्यो हो नि त अघि। बिहिबार परेको छ भने चाहिँ तपाईँले शुक्रबार गरिदिनुहोस् कि त अथवा एक दिन अगाडि तानेर गरिदिनु भयो भने हुन्छ, बर्थडे त्यसरी मनाइदिनु भयो भने हुन्छ। तर अब घातक बार र अनि जन्मबार चाहिँ एउटै पऱ्यो भने तपाईँहरू सुर्ता गर्नु पर्दैन। अब यो चाहिँ तपाईँहरूले सबैजनाले बुझ्नुपर्ने कुरा हो। एकदम राम्रो क्वेसन गर्नुभएको रहेछ नि अघि। यो सानोतिनो कुरामा पनि हामीले धेरै ध्यान दिनुपर्ने कुराहरू रहेको छ। त्यसैले गर्दाखेरि मैले अब क्वेसन पनि अलिकति भए पनि टिपेर ल्याएको हो। र यति भन्दै यो भिडियोलाई यहाँ नै टुङ्गाउन चाहे। हजुरले भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। नयाँहरू जोडिनु हुँदैछ, हजुरले कि अब यो फलको विषय लिएर बुझ्नु भएन भने क्वेसन गर्नु सक्नुहुन्छ। यति भन्दै आजलाई म लोबेन टासी छेपिल बिदा चाहे। हस्त, धन्यवाद,